क्यान महासङ्घ बाँके जिल्लाका अध्यक्ष, आजका यो कार्यक्रमका अध्यक्षज्यू, क्यान महासङ्घका निवर्तमान अध्यक्ष, लुम्बिनी प्रदेशका अध्यक्षज्यू, क्यान महासङ्घका संस्थापक अध्यक्ष, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व सल्लाहकारज्यू, क्यान महासङ्घका अध्यक्ष तथा केन्द्रीय उपाध्यक्ष, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका प्रवक्ताज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका क्यान महासङ्घका पदाधिकारी मित्रहरू र उपस्थित पत्रकार मित्रहरू सबैलाई म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु क्यान महासङ्घ बाँकेलाई, जसले एउटा आँट सहित नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको प्रादेशिक महोत्सव 2081लाई सफलताको शिखरमा पुगाउनको लागि उहाँहरूसँग हाम्रो नङ मासुको हातेमालो रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पत्रकार मित्रहरू, आज हामी पश्चिम नेपालको एउटा औद्योगिक हबको रूपमा चिन्ने नेपालगञ्ज, बाँके जिल्लाको नेपालगञ्ज नेपालको दोस्रो सहरको रूपमा रहँदै आएको र सङ्घीयता पश्चात हामी कता कता रुम्लिएको स्थितिमा र देशको आर्थिक स्थिति कमजोर भएको अवस्थामा पनि हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले अब प्रादेशिक महोत्सवसहित जडीबुटी उद्योग, पर्यटन, सूचना प्रविधि र उद्यमशालालाई आत्मसात गरेर अब व्यवसाय उत्थानको लागि हामी जमर्को गरिरहेका छौँ, जसको प्रमुख अतिथिको रूपमा सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले प्रमुख अतिथि रहनुहुनेछ। यो कुरा तपाईँहरूलाई हिजो पनि हामीले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पत्रकार सम्मेलन मार्फत तपाईँहरूलाई जानकारी गराइसकेको कुरा म अवगत गराउन चाहन्छु। अब यो महोत्सवलाई सफलताको शिखरमा पुगाउनको लागि सञ्चारको माध्यम नै सबभन्दा ठुलो माध्यम हुने कुरा हामी आत्मसात गरेका छौँ। सञ्चार मिडियाकर्मी मित्रहरू, पत्रकार साथीहरू, अब तपाईँ हामीसँग जुन सम्बन्ध नङ मासुको सम्बन्ध छ यो स्थापित गरेर लैजान जसरी हाम्रा पुर्खाहरूले गरिरहेका थिए त्यसमा थप मलजलका साथ यसलाई बलियो डोरी बनाएर स्थापित गर्ने कुरामा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ तपाईँहरूको साथमा रहेको कुरा म अवगत गराउन चाहन्छु। भोलि बिहान 10 बजे नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको प्राङ्गणबाट सुरु हुने र्याली करिब करिब 5000 भन्दा बढी सङ्ख्याको त्यो र्याली हुने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु र सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो प्रादेशिक मेला लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्दै अगाडि बढेको मेलालाई सञ्चारकर्मी मिडिया मार्फत सबै दाजुभाइहरू यो मेलामा अवलोकन गर्न आइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। क्यान महासङ्घले आज गरेको यो जमर्कोमा हामीलाई भर्खरै थाहा भएको छ, यो बर्दिया जिल्लाको बाँसगढीमा एकजना भाइले यो सूचना प्रविधिसँग जोडिएर जुन सफ्टवेयर डेभलप गरेर आज करोडौँ पैसा कमाउन सफल हुनुभएको छ। म हार्दिक अनुरोध गर्न चाहन्छु, 11-12 क्लास पढ्ने विद्यार्थी दाजुभाइ तथा दिदीबहिनी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो सूचना प्रविधिको मेलालाई भोलि एक दिनको लागि हामीले निःशुल्क तपाईँहरूलाई अवलोकनको लागि दिएका छौँ। त्यो अवलोकन गर्न भोलि बिहान 10 बजे उद्योग वाणिज्य सङ्घको प्राङ्गणबाट जाने र्यालीमा तपाईँहरू सहभागी भएर यो मेलालाई अवलोकन गरेर भरपुर फाइदा लिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। यी कुराहरू राख्दै यो प्रादेशिक महोत्सवलाई सफलताको शिखरमा पुगाउन सबै दाजुभाइहरू कसेर लाग्नुपर्ने कुरा म अवगत गराउन चाहन्छु। अब यो क्यान महासङ्घको यो पत्रकार सम्मेलनलाई म सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।